नेपाली पोलिटिक्समा युवाहरूको भूमिका, अवसर र चुनौतीको बारेमा आज हामी छलफल गर्छौँ। नेपाली पोलिटिक्समा युवाहरूको अवसर कस्तो छ? नेपाली पोलिटिक्समा युवाहरूको लागि ठुलो अवसर छ। यदि कुनै युवाले म नेतृत्व गर्छु, म यो देश निर्माणको लागि आफ्नो समय दिन्छु र नेतृत्वदायी भूमिका निर्वाह गर्छु भनेर लाग्ने हो भने त्यस्ता युवाको लागि नेपाली पोलिटिक्समा ठुलो अवसर छ। अहिलेको युवाहरूको ठुलो जनसङ्ख्या जो पुरानो राजनीतिप्रति सन्तुष्ट छैन, पुराना नेताहरूप्रति सन्तुष्ट छैन, देशको विकासको गति जसरी हुनुपर्थ्यो देशको विकासको गति र प्रक्रियासँग सन्तुष्ट छैन, त्यस्तो युवा जनसङ्ख्या धेरै छ। यसरी युवाहरू धेरै रहेको अवस्थामा युवाहरूको आवश्यकता पुरा गर्ने कुनै नेतृत्व आउँछ भने उसको लागि ठुलो अवसर हुन सक्छ। त्यस्तै युवाहरूको पहुँचमा रहेको डिजिटल प्लेटफर्म, युवाहरूले मा रहेको डिजिटल सचेतना युवाहरू नेतृत्वमा आउन, पोलिटिक्समा आउनको लागि ठुलो सहयोगी हुन सक्छ। पुराना नेता, कार्यकर्ता र दलहरूसँग जति डिजिटल पहुँच छ, आजका युवाहरूमा त्योभन्दा व्यापक डिजिटल पहुँच छ। डिजिटल प्लेटफर्मको माध्यमबाट युवाहरू पोलिटिक्समा आउन सक्छन्, उनीहरूको लागि ठुलो अवसर हुन सक्छ डिजिटल प्लेटफर्म। त्यस्तै गरी नयाँ नयाँ अभियानहरू आजभोलि न्यू सोसल मुभमेन्टहरू देखा परेका छन् वा अहिले युवाहरूले नयाँ नयाँ सोसल मुभमेन्टहरू गर्न सक्छन्। अधिकारका नाममा, मानव अधिकारका नाममा, भ्रष्टाचार विरुद्धका नाममा वा विकास निर्माणका नाममा वा सचेतनाका नाममा विभिन्न अभियानहरू सञ्चालन गर्न सकिन्छ। ती अभियानहरू मार्फत युवा नेतृत्वमा स्थापित हुन सक्छ, युवाको नेतृत्व निखारिएर आउन सक्छ र देशको नेतृत्व गर्न सक्छ। त्यसैले युवालाई नेपाली पोलिटिक्समा ठुलो अवसर छ। अवसर सँगसँगै चुनौतीहरू पनि छन्। युवा नेतृत्वमा आउँदै गर्दा, आउने प्रयास गर्दै गर्दा देखिने चुनौतीहरू के के हुन सक्छन्? युवा नेतृत्वमा आउन लाग्दै गर्दा पुरानो राजनीतिक संरचना, पुरानो राजनीतिक प्रक्रिया र पुरानो राजनीतिक व्यवस्थाले उनीहरूलाई बाधा व्यवधान गर्छ, पक्कै गर्छ। त्यससँग जुझ्न, लड्न सक्ने हैसियत निर्माण गरेर युवा नेतृत्वमा आउनुपर्छ। त्यस्तै गरी युवाहरूलाई पर्ने आर्थिक प्रभाव, आर्थिक अभाव, जुन युवा नेतृत्वमा आउन चाहन्छ आर्थिक व्यवस्थापनमा ठुलो चुनौती सिर्जना हुन्छ। त्यसकारणले युवालाई नेतृत्वमा आउनबाट रोक्ने अर्को समस्या हो आर्थिक कारण। त्यस्तै गरी अहिलेको युवाहरू नेतृत्वमा आउन चाहन्छन्, पुरानो नेतृत्वप्रति असन्तुष्ट राख्छन्, आफू नेतृत्वमा आउन चाहन्छन् तर सक्दैनन् वा विवादित हुन्छन् वा राम्रोसँग तार्किक क्षमताको विकास गरेका हुँदैनन्। यसको कारण हो राजनीतिक शिक्षा। अहिलेको युवाहरूमा राजनीतिक शिक्षाको अभाव छ। यदि नेतृत्व गर्छु भन्ने युवाले राजनीतिक चेतना, संविधान, कानुन, सरकार बन्ने प्रक्रिया र राजनीतिक शिक्षा र संस्कार सहितको राजनीतिक शिक्षा हासिल गरेर राजनीतिमा आउँछ भने उसको लागि ठुलो अवसर हुन सक्छ। यो युवाहरू दलभित्र रहेर, अहिले रहेका पुराना दलभित्र रहेर वा ती दलभन्दा बाहिर रहेर पनि राजनीतिमा स्थापित हुन सक्छन्। यो चुनौती राजनीतिक दलको सदस्यता लिएका युवामा पनि छ र राजनीतिक दलको सदस्यता नलिएका वा निष्क्रिय युवाहरूमा पनि छ। त्यसकारणले हरेक युवा दलभित्रबाट वा दल बाहिरबाट राजनीतिमा आउन सक्छ, उसका लागि ठुलो अवसर छ र चुनौतीहरू पनि रहेको छ। अब युवाहरू राजनीतिमा आउन के गर्ने? राजनीतिक शिक्षामा ध्यान दिने, विचार र सिद्धान्त स्थापित विचार र सिद्धान्तहरूमा आफ्नो राय व्यक्त गर्ने, कुन सिद्धान्त कुन विचारको आधारमा अगाडि बढ्ने हो सो कुरा स्पष्ट पार्ने, स्थानीय तहहरूमा सक्रिय हुने, विभिन्न नेटवर्कहरू मार्फत, सञ्जालहरू मार्फत व्यक्तिहरूको सञ्जाल निर्माण गर्ने, जसबाट उनीहरूले आफ्नो विचारहरूलाई धेरैभन्दा धेरै व्यक्तिहरूमा पुर्याउन सक्छन् र धेरैभन्दा धेरै व्यक्तिहरूको मन जित्न सक्छन्। यसले गर्दा उनीहरू राजनीतिमा स्थापित हुन सक्छन्। त्यसैले पार्टीभित्र होस् वा पार्टी बाहिर होस्, युवाहरूको आवाज बुलन्द हुनुपर्छ र नेतृत्वमा युवा आउनुपर्छ। यो सम्भावना अहिले देखिएको युवाहरू पोलिटिक्समा स्थापित हुने सम्भावना न इतिहासमा थियो न भविष्यमा हुनेछ। त्यसैले युवाहरू जाग्नुपर्ने बेला आएको छ, जुर्मुराउनु पर्ने बेला आएको छ, पार्टीभित्रबाट र पार्टी बाहिरबाट।